मानव अधिकार हनन गर्न पाइँदैन। मानव अधिकार हनन गर्न पाइँदैन।
विद्रोह भनेको सानो कुरा पनि होइन, जे पनि हुन सक्छ। हामीले घरमा बा आमालाई आमा बा आज जे पनि हुन सक्छ, तयार रहनु तपाईँको छोरा भनेर।
सुतेको ठाउँबाट उठाउने गरी, सुतेको ठाउँबाट चाहिँ तपाईँको चाहिने त्रिशुलीमा बगाउने एउटा शैली र चिन्तन पालेर
जागो जनता जागो, जागो जागो, पोखरा बेसी जागो, जागो। राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर। ले ले जनता खुकुरीले, ले ले जनता खुकुरीले, ले ले जनता खुकुरीले। भ्रष्टाचारीले भन्छ, आर्यघाटले के भन्छ? गाडी बिस्तारै हिँडालिदिनु होला। आर्यघाटले के भन्छ? देशद्रोहीले भन्छ। आर्यघाटले के भन्छ? नालायक केपी ओली मुर्दाबाद, नालायक सरकार मुर्दाबाद।
सिंहदरबार र बालुवाटारभित्र घुसेर जनताले कठारो समातेर नेपालबाट लखेट्ने दिन आउनेछ साथीहरू। ठुलो आन्दोलनले मुक्त गराउन सक्ने ल्याकत पनि हामीले राख्नुपर्ने हुन्छ। त्यसका निम्ति तपाईँहरू तयार हुनुपर्ने हुन्छ। रवि लामिछानेहरू, बालेन शाहहरूलाई, अरू स्वतन्त्र एक्टिभिस्टहरूलाई काम गर्न नदिएर जसरी दुःख दिइरहेका छौ, एक दिन पोखरामा भएका भ्रष्टाचारीहरूलाई यही मानव अधिकार चोकमा ल्याएर पोखरेली जनताले उनीहरूको सजायको फैसला गर्नुपर्छ। तिमीहरूको प्रधानमन्त्री विरुद्ध अर्को प्रधानमन्त्री आउँछ, तिमीहरूको राष्ट्रपति विरुद्ध अर्को राष्ट्रपति आउँछ, तिमीहरूको संविधान विरुद्ध अर्को संविधान लेखिन्छ।
त्यो 88 अरब छानबिन गर। मानव अधिकार हनन गर्न पाइँदैन। मानव अधिकार हनन गर्न पाइँदैन। मानव अधिकार हनन गर्न पाइँदैन। भ्रष्ट सरकार चाहिँदैन। भ्रष्ट सरकार चाहिँदैन। आइजिपी बसन्त कुमारलाई छानबिन गर। आइजिपी बसन्त कुमारलाई छान अधिकार कायम गर। मानव अधिकार कायम गर। नागरिकको जीवन रक्षा गर। नागरिकको जीवन रक्षा गर। आदरणीय आन्दोलनमा उपस्थित हुनुभएका दाजुभाइहरू, तपाईँहरूको आवाजले आज पोखरा घन्किन पर्छ। पोखरामा कान नभएकाहरूलाई कान सुन्ने तरिकाले तपाईँहरूको आवाज पुग्नुपर्छ। मेरो माइकभन्दा ठुलो आवाज तपाईँहरूको आवाज होस् भन्न चाहन्छु। नागरिकको जीवन रक्षा गर। नागरिकको जीवन रक्षा गर। भ्रष्टाचारको मुद्दा छानबिन गर। भ्रष्टाचारको मुद्दा छानबिन गर। भ्रष्टाचारको मुद्दा छानबिन गर। शासकीय अधिनायकवाद मुर्दाबाद। शासकीय अधिनायकवाद अन्त्य गर। सामाजिक अभियन्ता साथीहरू, तपाईँहरू तल बसेर चाहिँ तल थाप्न पाए पनि सिना थापेर अगाडि बढ्छौँ भनिरहेको अवस्थामा अलिकति गाडीमा बस्न सहज हुन्छ जस्तो लागेर। हस्, त्यो 88 अर्ब छानबिन गर। एकछिन गाडी रोकिदिनु होला चालकज्यू, गाडी रोकिदिनु होला। अगाडिका साथीहरू एकदम अनुशासित भएर हिँडिदिनु होला। अगाडिका साथीहरू एकैछिन रोकिदिनु होला है।
हाम्रो आन्दोलन जारी छ। स्वतन्त्र नागरिकको एकता जिन्दाबाद, स्वतन्त्र नागरिकको एकता जिन्दाबाद। राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर। भिटर म्याजिस्ट्रेटलाई कारवाही गर, भिटर म्याजिस्ट्रेटलाई कारवाही गर। मानव अधिकार जाग जाग जनता जाग, जाग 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 पोखरेली जाग, जाग जाग पोखरेली जाग। भित्रबाट जुन भट भट पोलेको छ, नसा तात्नुपर्छ, रगत उमार्नुपर्छ। यसर्थ पछाडिका साथीहरू पनि चुप लागेर बस्ने आजको दिन चाहिँ कृपया चुप नलागिदिनु होला। आज हामीले नागरिक विद्रोह भनेका छौँ, यो आन्दोलन होइन। विद्रोह भनेको सानो कुरा पनि होइन, जे पनि हुन सक्छ। हामीले घरमा बा आमालाई आमा बा आज जे पनि हुन सक्छ, तयार रहनु तपाईँको छोरा भनेर हामी सब आएका छौँ। यसर्थ हामी चुप लाग्ने होइन। नेपाली जनताको एकता जिन्दाबाद। पछाडिबाट नेपाली जनताको एकता जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। मैले लेले जनता खुकुरीले भन्छु, तपाईँले भ्रष्टाचारलाई छप्काइदिए भन्नु होला। लेले जनता खुकुरीले, लेले जनता खुकुरीले, लेले जनता खुकुरीले सहकारी पीडितलाई न्याय दे, वित्तीय पीडितलाई न्याय दे। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। हामीलाई थाक्ने छुट छैन, हामीलाई थाक्ने छुट छैन। सम्पूर्ण स्वतन्त्र नागरिकहरू एक हौ, सम्पूर्ण देशभक्त स्वतन्त्र नागरिकहरू एक हौ। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। आर्यघाटले के भन्छ? भ्रष्टाचारीले भन्छ। आर्यघाटले के भन्छ? कृपया गाडी बिस्तारै हिँडालिदिनु होला। आर्यघाटले के भन्छ? देशद्रोहीले भन्छ। आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? नेपाली जनताको एकता जिन्दाबाद। नालायक केपी ओली मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, नालायक केपी ओली मुर्दाबाद। नेपाली जनताको एकता जिन्दाबाद। आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? लेले जनता खुकुरीले, लेले जनता खुकुरीले।
हामीले देखिरहेका छौँ जो परिवर्तनका पक्षमा बोलिरहेका छन्, जो स्वतन्त्रताको पक्षमा बोलिरहेका छन्, जो न्यायको पक्षमा बोलिरहेका छन्, जो नेपाली जनताको भाग्य र भविष्यको पक्षमा बोलिरहेका छन्, उनीहरूलाई छानी छानी गिरफ्तार गरिँदैछ। आज हामीले स्वतन्त्र यो आन्दोलनमा आवाज उठाएका थियौँ, सहकारी पीडितहरूलाई न्याय दिनुहोस् भनेका छौँ। आज पोखरा, बुटोल, काठमाडौँ लगायतका देशभरिका सिटीहरूमा सहकारी पीडितहरू रोइराख्नु भएको छ। खै ती पीडित, ती ठगहरूको सम्पत्ति जफत गरेर सहकारी पीडितहरूलाई न्याय दिएको खै? सहकारी पीडितको पक्षमा हामीले आवाज उठाइरहेका छौँ, विदेश जाने नागरिकहरूको पक्षमा हामीले आवाज उठाइरहेका छौँ। तसर्थ हामी उहाँहरूलाई भन्न चाहन्छौँ, यदि तपाईँहरूलाई साँच्चीकै नेपाली जनताको माया छ भने, नेपाली जनतालाई तपाईँहरू रिस्पेक्ट गर्नुहुन्छ, लोकतन्त्रका पहरेदार ठान्नुहुन्छ भने तपाईँहरूले जनताको कुरा सुन्नुपर्छ। आज उनीहरू शासकीय चिन्तनबाट, शासकीय मनोविज्ञानबाट, साम्राज्यवादी मनोविज्ञानबाट, एउटा नस्लीय मनोविज्ञानबाट उनीहरू शासन चलाइरहेका छन्। उनीहरूले सोचिरहेका छन् हामीसँग बन्दुक छ, उनीहरूले सोचिरहेका छन् हामीसँग लट्ठी छ, उनीहरूले सोचिरहेका छन् हामीसँग अदालत छ, हामीसँग कानुन छ, हामीसँग प्रहरी छन्, हामीसँग आर्मी छन् अथवा हामीसँग हाम्रा वफादार कार्यकर्ता छन् भन्ने सोचिरहेका छन्। म स्मरण गराउन चाहन्छु, पोखरेली जनतालाई साथी राखेर भन्न चाहन्छु, तपाईँले 2 दिन अगाडि मात्रै हेर्नुभयो भने, 2 दिन अगाडि मात्रै हेर्नुभयो भने 45 वर्षदेखि सिरियामा एकल वंशीय शासन गरिरहेका बशर अल असदलाई सिरियाले जनताले लखेटेर आज रसिया पठाएको छ। यदि नेपाली जनताको कुरा तिमीहरूले सुनेनौ भने, नेपाली जनताको मूल्याङ्कन तिमीहरूले गरेनौ भने, नेपाली जनतालाई अघि एउटा हाम्रो साथीले भने जस्तो भेडा सम्झियो भने सिंहदरबार र बालुवाटारभित्र घुसेर जनताले गठारो समातेर नेपालबाट लखेट्ने दिन आउनेछ साथीहरू। के तपाईँहरू त्यसका निम्ति तयार हुनुहुन्छ? हुनुहुन्छ कि हुनुहुन्न? आफ्नो अधिकार खोज्न तयार हुनुहुन्छ कि हुनुहुन्न? आफ्नो अधिकारका निम्ति लड्न तयार हुनुहुन्छ कि हुनुहुन्न? हामीले यो प्रश्न गरिरहेका छौँ, हामीले यो भनिरहेका छौँ, हामीले भनेका छौँ अब हामी विदेश जाँदैनौँ। हामीले भनेका छौँ अब विदेश पठाउनु छ भने पहिला तिम्रा सन्तानहरूलाई पठाऊ, तिम्रा छोराछोरीहरूलाई पठाऊ, तिम्रा मान्छेहरूलाई पठाऊ। होइन भने सधैँभरि नेपाली जनताका छोराछोरीहरू विदेश गइराख्नुपर्ने, तपाईँ हामी बाहिर गइराख्नुपर्ने, रेमिटेन्स पठाइराख्नुपर्ने, उनीहरू चाहिँ मस्ती गरिराख्नुपर्ने, उनीहरूले स्विस ब्याङ्कमा पैसा जम्मा गरिराख्नुपर्ने। तपाईँ हाम्रो अस्पतालमा सिटामोल हुँदैन, तपाईँ हामीलाई कर तिराई तिराई उनीहरूले मारिरहेका छन्। तपाईँ हाम्रो अस्पतालमा सिटामोल नहुँदा कोही यहाँ दुई दुईवटा मृगौला लिएर बाँचिरहेका छन् साथीहरू। कोही कोही मान्छेहरू यहाँ नेपालभित्र उपचार गर्दैनन्। के हामीलाई राम्रो हस्पिटल चाहिँदैन? के हामीलाई राम्रो बाटो सडक चाहिँदैन? के हामीलाई चाहिँ राम्रो विश्वविद्यालय तपाईँको चाहिने स्कुल चाहिँदैन त भन्दाखेरि उनीहरूले बुझ्नुपर्छ हामीले त्यो मागिरहेका छौँ। हामीले भनेका छौँ यहाँ कसैले पनि कसैको मानव अधिकार हनन गर्न पाइँदैन। हामीले मुद्दा चलाइसकेपछि होइन, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको कुरा आइरहेको छ, त्यसै गरी दुर्गा प्रसाईजीको कुरा आइरहेको छ, हामीले के भनेका छौँ भने अदालती प्रक्रिया अनुसार छानबिन होस्, हामीले त्यसमा अवरोध गरेका छैनौँ। तर जानाजान तपाईँको चाहिने मानव अधिकार हनन हुने गरी, सुतेको ठाउँबाट उठाउने गरी, सुतेको ठाउँबाट चाहिँ तपाईँको चाहिने त्रिशुलीमा बगाउने एउटा शैली र चिन्तन पारेर उनीहरूले आफ्नो विरुद्धमा बोल्ने, सरकारको भ्रष्टाचारका विरुद्धमा बोल्ने, सरकारको अन्याय र अत्याचारको विरुद्धमा बोल्ने जो कोही मान्छेलाई दुःख दिन खोज्छ भने हामीले भनेका छौँ प्रहरी साथीहरू तपाईँहरूले सुरक्षा दिन आवश्यक छैन। कसैलाई जय नेपाल सर, जय नेपाल भनेर स्यालुट हान्न आवश्यक छैन। तपाईँको तलब कति छ हामीले अघि सोधेका छौँ, त्यो तलबले पुग्दैन हामीले सोधेका छौँ। तसर्थ हाम्रा युवाहरूलाई, हाम्रा साथीहरूलाई, हाम्रा अल्टरनेटिभ राजनीतिमा आवाज उठाउनेहरूलाई यदि राज्यले दमन गर्दछ भने हामी हिरासतमा रहेका साथीहरूलाई आन्दोलनको आँधी बेरीले हिरासतबाट हामीले ठुलो आन्दोलनले मुक्त गराउन सक्ने ल्याकत पनि हामीले राख्नुपर्ने हुन्छ। त्यसका निम्ति तपाईँहरू तयार हुनुपर्ने हुन्छ। हामीले बारम्बार भनेका छौँ, आज जहाँ जहाँ भ्यू टावर बनाइँदैछ ती भ्यू टावरहरू अब जेलमा परिणत हुनेछन्। जेल ठुलो बनाऊ। आज दुर्गा प्रसाई, रवि लामिछानेहरू, बालेन शाहहरूलाई, अरू स्वतन्त्र एक्टिभिस्टहरूलाई काम गर्न नदिएर जसरी दुःख दिइरहेका छौ, एक दिन पोखरामा भएका भ्रष्टाचारीहरूलाई यही मानव अधिकार चोकमा ल्याएर पोखरेली जनताले उनीहरूको सजाएको फैसला गर्नुपर्छ। सिंहदरबार र बालुवाटारभित्र बसिरहेका मस्त मौला भएर बसिरहेका ती शासकहरूलाई लाखौँ जनताको बिचबाट माइतीघर मण्डलामा ल्याएर उनीहरूलाई उनीहरूले बनाएका भ्यू टावरभित्र कैद गर्ने ल्याकत तपाईँ हामीले राख्नका निम्ति तयार हुनुहुन्छ, हुनुपर्छ। तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न साथीहरू? हुनुपर्छ, हुनुपर्छ। भर्खरै तपाईँले देख्नुभयो बङ्गलादेशबाट शेख हसिनालाई त्यहाँका जनताहरूले लखेटे, श्रीलङ्कामा राजापक्षे परिवारलाई लखेटे, अफगानिस्तानबाट लखेटिए, हुँदा हुँदा सिरियाबाट पनि लखेटिएका छन्। यसकारण जसले तपाईँ हामीलाई अघि भने जस्तो जनता सम्झिरहेका छन्, जसले भेडा सम्झिरहेका छन्, जसले शासन गर्छौँ सम्झिरहेका छन्, जसले अब पनि हाम्रो पार्टीको व्हिप चल्छ, हाम्रो पार्टीको आदेश चल्छ, जनताहरू आदेश पालक हुन् भन्ने जसले सम्झिरहेका छन्, हामी भन्छौँ संविधान फेरिन्छ, कानुन फेरिन्छ, अदालत फेरिन्छ, प्रधानमन्त्री फेरिन्छन्, राष्ट्रपति फेरिन्छन्। तिमीहरूले जनतालाई लुट्न बनाएको संविधान, तिमीहरूको संविधानलाई हामी बुटले कुल्चेर हिँड्ने ल्याकत राख्दछौँ। त्यसका निम्ति तपाईँहरू तयार हुनुपर्छ। हामी जो कोहीले तयार हुनुपर्छ। कि त हामीले भन्नुपर्छ हामी यिनीहरूको गुलाम हो, कि त हामीले भन्नुपर्छ हामी यिनीहरूको एसम्यान हो। होइन भने कानुन फेरिनका निम्ति हुन्छ। हामीले बार बार भनेका छौँ, तिमीहरूको प्रधानमन्त्री विरुद्ध अर्को प्रधानमन्त्री आउँछ, तिमीहरूको राष्ट्रपति विरुद्ध अर्को राष्ट्रपति आउँछ, तिमीहरूको संविधान विरुद्ध अर्को संविधान लेखिन्छ जुन जनताको हुनेछ। हामी त्यो प्रयत्नमा लागिरहेका छौँ। हामीले बारम्बार भनेका छौँ, तपाईँहरू सच्चिनुहोस्, सुध्रिनुहोस्, स्वीकार्नुहोस्, यथार्थलाई स्वीकार्नुहोस्। अहिले पछिल्लो समय देख्नुभयो भने सत्ताबाट बाहिर गइसकेपछि पुष्पकमल दाहालले स्वीकारिराख्नु भएको छ। उहाँले भनिराख्नु भएको छ हामीले गल्ती गऱ्यौँ, हामीले मिस्टेक गऱ्यौँ, हामीले गरेको गल्तीका कारण अहिले लोकतन्त्रको सुन्दर बगैँचामा नयाँ नयाँ फुलहरू फुलिरहेका छन् भनेर उनीहरूले स्वीकार्न हुने। तर कङ्ग्रेस र एमाले जस्ता भ्रष्ट पार्टीहरूले अराजक देख्ने, यदि तिमीहरूले जनतालाई अराजक देख्छौ भने हामी सिंहदरबार र बालुवाटारभित्र घुसेर साँच्चै अराजकता के हो त्यो देखाइदिनेछौँ, त्यो हामी देखाउन तयार हुनेछौँ। र त्यो दिन तिमीहरूलाई एयरपोर्टबाट भाग्ने ठाउँ भेटिने छैन, त्यो दिन कुनै विदेशीले तिमीहरूलाई जहाज पठाउने छैन लिनका निम्ति। त्यो तागत नेपाली युवाहरूले जुटाउनुपर्छ साथीहरू।
नेपाली युवा, नेपाली जनताले अब हामीमाथि भएको दमन, हामीमाथि भएको अत्याचार, हामीमाथि भएको व्यभिचार पछिल्लो 70 वर्षदेखि कति सालमा कङ्ग्रेस कम्युनिस्ट स्थापना भयो, कति सालमा कङ्ग्रेस स्थापना भयो, आए कति प्रधानमन्त्री आए, कति शासक आए, कति मन्त्री बने, कति प्रधानमन्त्री बने, उनीहरू आफ्नो मात्रै जीवन फेर्ने, आफूले मात्रै स्विस ब्याङ्कमा पैसा जम्मा गर्ने, आफ्ना छोराछोरीहरूको आलिसान विवाह गर्ने, जनताको हस्पिटलमा सिटामोल नहुने, जनताले रुँदै रुँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेश जानुपर्ने जुन सिस्टम बनाए त्यो सिस्टमका विरुद्धमा, त्यो शासकीय चिन्तनका विरुद्धमा, यी भ्रष्ट पार्टीहरूका विरुद्धमा जनताको नयाँ विद्रोह जाग्न आवश्यक छ। जनताहरूको मन मनमा, जनताहरूको नसा नसामा, जनताहरूको रगत रगतमा, तपाईँ हाम्रो सबैको मुटुमा राष्ट्रियता जाग्न आवश्यक छ, देशभक्ति जाग्न आवश्यक छ। त्यसको सुरुवात यहाँ विभिन्न ठाउँबाट भएको छ। तपाईँ हामी पनि तयार हुनुपर्छ। अब जाँदा जाँदा एकचोटि पोखरेलीको जोस जाँगर सहित चाहिँ नारा चाहिँ गरौँ, भ्रष्टहरू मुर्दाबाद। हात उठ्नु पर्यो, जोरदार हात उठ्नु पर्यो। केपी ओली र प्रचण्डले देख्नु पर्यो। पत्रकार साथीहरू पछाडि उहाँहरूको हात अनुहार खिचिदिनु होला। भ्रष्टहरू मुर्दाबाद, जोरदार जोरदार हात चारैतिर, भ्रष्टहरू मुर्दाबाद।